विस्फोटक सामग्रीहरूसितै गोरूबथानबाट विमल गुरुङ पक्षका तीनजना युवा कार्यकर्ताहरूलाई पुलिसले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोमबारे बजार निवासी जुरन राई, अम्बियोक बस्ती निवासी रमेश राई अनि अप्पर फागु निवासी धीरज प्रधान रहेका छन्। उनीहरूबाट 10वटा जिलेटिन, 25वटा डिटोनेटर अनि 2वटा हाते बन्दुक उद्धार गरेको कालेबुङ जिल्ला पुलिसले दावी गरेको छ। उनीहरू विरुद्ध अवैध रूपमा हात हतियार बोकेको, विस्फोटक सामग्रीहरू बोकेको साथै गैर कानुनी क्रियाकलापहरू गरेको अभियोग छ। यसै अभियोगमा उनीहरूलाई भारतीय दण्ड संहिताको धारा 120B/34 एवं 25/27 आर्म्स एक्ट अनि 4/5 एक्सप्लोसिभ एक्ट अन्तर्गत मामिला दर्ता गरिएको छ। उनीहरूलाई आज कालेबुङ जिल्ला न्यायालयमा उभ्याएपछि पुलिसले 10 दिनको रिमान्डमा लिएको छ। आगामी 15 सितम्बरका दिन उनीहरूलाई न्यायालयमा उभ्याइनेछ।